नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा क्षेत्रीय स्तरको सम्मेलन हुने भएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा भोलि सुरु हुने दुई दिने सम्मेलनमा सार्क मुलुकका विज्ञको सहभागिता रहने बताइएको छ। आतंकवाद, आन्तरिक अस्थिरता जस्ता समान समस्या र चुनौती रहेकाले समाधानका निम्ति सम्मेलनले उपयुक्त सुझाव दिने समिति सदस्य सुजाता कोइरालाले बताउनुभयो। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञले अन्तर्क्रिया गर्नेछन्। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिने समिति सदस्य कोइरालाले जानकारी दिनुभयो। सम्मेलनमा मालदिप्स र अफगानिस्तान बाहेकका राष्ट्रले सहभागिता जनाउने तय भएको आज पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। टीकापुर घटनाका आरोपितको मुद्दा फिर्ताबारे संसदको राज्य व्यवस्था समितिमा सांसदहरूबीच चर्काचर्की भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सत्तारूढ कंग्रेस, प्रमुख प्रतिपक्षी एमाले र मधेस केन्द्रित दलका सांसदबीच सो विषयलाई लिएर चर्काचर्की भएको हो। सत्तापक्ष नेपाली कंग्रेस र मधेस केन्द्रित दलका सांसदले कैलाली घटना राजनैतिक भएकाले त्यसै अनुसार समाधान गर्नुपर्नेमा जोड दिएका छन्। एमालेका सांसदले भने टीकापुर घटनाका दोषीलाई राजनैतिक आवरणमा उन्मुक्ति दिन नहुने अडान राखेका थिए। कंग्रेस सांसद फर्मुला मन्सुरले कैलाली घटना राजनैतिक भएकाले त्यसै अनुसार समाधान गर्नुपर्नेमा जोड दिनुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सांसद रामजनम चौधरीले एमाले दोहोरो चरित्र देखाएको आरोप लगाउनुभयो। एमाले सांसद रामेश्वर फुयालले राज्य विरुद्धको घटना भन्दै राजनैतिक आडमा माफी दिन नहुने बताउनुभयो। गत वर्ष भदौ 7 गते टीकापुरमा भएको हिंसात्मक घटनामा 8 सुरक्षाकर्मी र एक बालकको ज्यान गएको थियो। यसैबीच सोही समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजनैतिक सहमतिका आधारमा संविधान संशोधन गरी निर्वाचनमा जाने बताउनु भएको छ। गृहमन्त्री निधिले सरकारले सबै राजनैतिक दलहरूसँग छलफल गरिरहेको र त्यसकै आधारमा असन्तुष्ट पक्षको माग सम्बोधन हुने गरी संविधान संशोधन गरिने प्रश्न पार्नुभयो। गृहमन्त्री निधिले समितिलाई संविधान संशोधनको गृह कार्य तीव्र गतिमा अगाडि बढिरहेको जानकारी गराउनुभयो। बैठकमा समिति सदस्यले दलहरूबीच राष्ट्रिय सहमति गरेर मात्र निर्वाचनको मिति तय गर्नुपर्नेमा जोड दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्री गगन थापाले आफ्नो कार्यकालमा राजनैतिक आस्थाका आधारमा कुनै कर्मचारीको सरुवा बढुवा नगर्ने बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित मध्यपश्चिमाञ्चल क्षेत्र स्तरीय स्वास्थ्य समीक्षा बैठकमा मन्त्री थापाले कुनै आस्थाका आधारमा सरुवा बढुवा नगर्ने बताउनु भएको हो। उहाँले बैठकमा उपस्थित भएका चिकित्सक र कर्मचारीलाई जनमुखी भएर काम गर्न निर्देशन दिँदै रिक्त रहेका विशेषज्ञ चिकित्सकको पदपूर्तिका लागि लोकसेवा आयोगमा पत्रचार भइरहेको जानकारी दिनुभयो। मध्य पश्चिमाञ्चलका सरकारी अस्पतालमा आवश्यक उपकरण र विशेषज्ञको अभावमा उपचारका लागि भारत जान बाध्य भएको स्थानीयले गुनासो गरेका छन्। धरान 9 पुतली लाइनमा आज दिउँसो आगलागी हुँदा 5वटा पसलमा पूर्ण क्षति पुगेको छ। स्थानीय किशोर साक्यको मासु पसलबाट आगलागी सुरु भएको थियो। साक्यको पसलमा रहेको ग्यासको पाइप लिक भई आगलागी हुँदा अन्य 4वटा पसलमा पनि क्षति भएको प्रहरीले जनाएको छ। दिउँसो 3 बजेतिर सुरु भएको आगलागी धरान उपमहानगरपालिका र इटहरीबाट गएका दुईवटा दमकलले करिब 1.5 घण्टापछि निभाएका थिए। आगलागीबाट भएको क्षतिको विवरण पाउन बाँकी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।